बालेन
देशको भावी प्रधानमन्त्री भन्न थालिसके सोसल मिडियामा,
84 फाइट गरोस् न। को बालेन? बालेन र केपी ओलीको तुलना गर्न मिल्छ?
एमालेको लागि आएको बाघ हो भन्न थालिसके मान्छेहरूले, एमालेलाई सिद्ध्याइदिन्छ यो बाघले।
स्याल र सिंहको तुलना गर्न मिल्छ?
बालेन स्याल हो त,
दलका नेतालाई मार्ने कुरा अनि त्यो महान जनयुद्ध हुन्छ? कसरी महान जनयुद्ध हुन्छ? त्यो अपराध हो, त्यो हिंसा हो त्यो। अब हेर्नुहोस् त, तपाईँले अदालतले गरेको फैसला हेर्नुहोस् त, विभिन्न नेताको हकमा जन्म कैद सर्वस्व फैसला गरेको अदालतले होइन।
प्रचण्डजी ठग्ने हो त।
उहाँ त पहिला पहिला
64 जस्तो फर्काउने र फेरि एकपटक आँधीबेरी ल्याउने प्रचण्डले।
मेरो शुभकामना छ उहाँलाई।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, कैलाली जिल्ला इन्चार्ज तथा पूर्व मन्त्री नारद मुनि राणासँग आज संवाद गर्ने प्रयास गर्नेछौँ। हालसालै चिकित्सा शिक्षा आयोगबाट एउटा देशभरिका मेडिकल शिक्षा, त्यसमा पनि एमबिबिएससँग सम्बन्धित विभिन्न कलेज, प्राइभेट कलेज र सरकारी कोटामा 6वटा प्रदेशका विभिन्न मेडिकल कलेजहरूले कोटा प्राप्त गरे, अर्थात् त्यहाँ सिट प्राप्त गरे। करिब 2140 एमबिबिएस विद्यार्थीका निम्ति देशभरिबाट भर्नाका निम्ति या त्यो एमबिबिएसको कोटा भइरहँदा सिङ्गो सुदूरपश्चिम करिब 32 लाख जनता रहेको सुदूरपश्चिम भने यसपटक अपहेलित भएको, अपमानित भएको र विभेद भएको भन्ने चर्को आलोचना भयो। तथापि दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका नामले पछिल्लो समय गेटा मेडिकल कलेज पनि नाम दिइयो। त्यो मेडिकल कलेजबाट एकाएक विश्वविद्यालय बनाउने कुरा र उसको आफ्नो करिकुलम होला, विविध कानुनहरू बनाउनु पर्ने बाध्यात्मक परिस्थितिले उक्त विषय राष्ट्रिय सभाबाट पास भयो। तर त्यो विधेयक अहिले प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा अड्किएको छ र यो चाँडै यो अधिवेशनमा प्रतिनिधि सभाबाट पास हुन्छ या हुँदैन। र यो यसपटक विभेद भइरहँदा सिङ्गो सुदूरपश्चिमबाट एउटा आवाज के उठ्यो भने, के सुदूरपश्चिमलाई विभेद भयो? राज्यका निकायमा सुदूरपश्चिमको जबरजस्त भूमिका देखिन्छ, त्यहाँ चाहिँ उपस्थिति देखिन्छ। वर्तमान क्याबिनेटमा 4वटा फुल मन्त्री, एउटा राज्यमन्त्री हुनुहुन्छ। यो गठबन्धनको एउटा सूत्राधार मध्येको मेजर घटक नेपाली कङ्ग्रेसका सभापति देशको 5 पटक प्रधानमन्त्री भइसक्नुभएको शेरबहादुर देउवा हुनुहुन्छ। तर पनि सुदूरपश्चिमले यसपटक किन मेडिकल शिक्षाका निम्ति एमबिबिएस कोटा प्राप्त गरेन, यो प्रश्न उठिरहँदा आज नारद मुनि राणासँग यो विषयसँगै वर्तमान सत्ता गठबन्धन र पछिल्लो समय चुनावमा एक्ला एक्लै जाने कङ्ग्रेस एमालेको तयारीले वर्तमान सत्ता गठबन्धन के 84को चुनावको तयारी गर्दैछ या त्यस अगावै नै एमाले लार्जेस्ट पार्टी बन्ने रणनीतिका साथ देशलाई मध्यावधिमा लग्ने हल्ला कति सत्य हो? एकीकृत समाजवादी पार्टीका 4जना सांसद सहित पार्टी विभाजन गर्ने र त्यसपछि एमालेमा समाहित गरेर अशोक राईलाई समेत मिलाएर लार्जेस्ट पार्टी बन्ने ओलीको यो रणनीति कति सफल होला? आज यिनै विषयमा पोलिट ब्युरो सदस्य नारद मुनि राणासँग संवाद गर्नेछौँ। म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, मैले कार्यक्रमको पृष्ठभूमिमा बताएँ, खास गरी यो सुदूरपश्चिमबाट तपाईँ राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, संविधान सभाको सदस्य रहनुभयो, गत चुनावबाट 74को चुनावमा तपाईँ सांसद रहनुभयो, मन्त्री पनि रहनुभयो, अहिले कैलाली जिल्लाको पार्टीको तर्फबाट इन्चार्ज हुनुहुन्छ, एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। हालसालै चिकित्सा शिक्षा आयोगले एउटा कोटा दियो, 2140वटा एमबिबिएस कोटा अर्थात् सिटहरू दिइरहँदा सिङ्गो सुदूरपश्चिम अपहेलित भयो, अपमानित भयो, विभेदमा पर्यो, हामीले किन पाएनौँ भनेर सामाजिक सञ्जालमा आयो। त्यो वकालत अहिले भइरहेको देखिन्छ र जसलाई चाहिँ राजनीति तवरबाट सम्बोधन गर्नुपर्छ भन्ने आवाज। गेटामा यति गगनचुम्बी 25-30वटा भवन म देख्छु त्यहाँ,
36वटा।
36वटा, ल हेर्नुहोस्, त्यत्रो भवन बनाइयो सर, कहाँनिर के बिग्रियो? कहाँनिर चाहिँ राजनीति रूपमा बिग्रियो कि जनस्तरबाट बिग्रियो कि प्रशासनिक रूपमा बिग्रियो कि आज 2140 कोटा प्राप्त गर्दा सुदूरपश्चिमले एउटा सिट प्राप्त गर्न सकेन? सर, यहाँबाट सुरु गरौँ।
धन्यवाद। पहिलो कुरा त तपाईँले बडा गम्भीर विषय उठाउनुभयो। हामी नेपालको संविधान निर्माण पश्चात सङ्घीयताको अभ्यासमा गयौँ र संविधान त 7वटा प्रदेश र एउटा नेपाल सरकार, 753वटा स्थानीय सरकार सहितको एउटा नयाँ सङ्घीय संरचनामा गइसकेपछि सुदूरपश्चिम प्रदेश पनि एउटा अविच्छिन्न उत्तराधिकारीवाला प्रदेशको रूपमा कायम रह्यो। र पहिलो कुरा सुदूरपश्चिममा तपाईँले भने जस्तै धेरै नेताहरू भए, प्रधानमन्त्री भए, तीन तीनवटा प्रधानमन्त्री पाएको देश हो सुदूरपश्चिम प्रदेशबाट नेपाल सरकारको प्रधानमन्त्रीको बागडोर सम्हाल्ने प्रदेश हो। तर जहिले पनि सुदूरपश्चिम सुदूरपश्चिम भनेर भजाइ खानेहरूको अब खेतीपाती बन्द हुँदैछ। किन हुँदैछ भन्दाखेरि अहिले म 2074 सालमा निर्वाचित भइसकेपछि त्यति बेला हामीले गेटाको अब सहयोग मान्नुपर्छ। यो हिजो अस्ति जुन चिकित्सा शिक्षा आयोगको जुन निर्णय भयो र योभन्दा अगाडि जब त्यो गेटालाई मेडिकल कलेज बनाउने या गेटा
विश्वविद्यालय
होइन प्रतिष्ठान बनाउने या मेडिकल कलेज बनाउने भन्ने विवाद चलिरहेको थियो।
ओ यस
पछि हामीले त्योभन्दा अलिकति माथि उठ्यौँ। सुदूरपश्चिमका सारा नेताहरू त्यति बेला कमरेड लेखराज भट्टको नेतृत्वमा 74 सालमा हामी निर्वाचित भएपछि 75 सालतिर हामीले अब यो सुदूरपश्चिम सुदूरपश्चिम धेरै भन्यौँ हामी। अब सुदूरपश्चिम पछाडि परेको मानसिकताबाट हामी बाहिर निस्किनुपर्छ र सबै एक ठाउँमा उभिएर अब हामी क्षतिपूर्ति, विगतमा राज्यले सुदूरपश्चिमलाई गरेको क्षतिपूर्ति सहितको अधिकार सहितको माग सहितको हामीले जानुपर्छ। के गर्ने भन्दाखेरि न प्रतिष्ठान न कलेज, अब हामी यसलाई विश्वविद्यालयको रूपमा जानुपर्छ भन्ने एक खालको सहमति भयो।
विश्वविद्यालय
र त्यति बेला पनि यो जुन अघि तपाईँले भन्नुभयो, अहिले यो चिकित्सा शिक्षा आयोगले गर्ने निर्णय यो जुन छ तपाईँको, यो काहीँ न काहीँ कानुनी समस्याका कारणले यो नहुन सकेको हो। अब यसो हेर्दाखेरि अब एकैचोटि यो जुन तपाईँले अघि विधेयकको कुरा गर्नुभयो होइन, हाम्रो एउटा प्रक्रिया हुन्छ, सम्बन्धित मन्त्रालयले बिल दर्ता गर्छ, संसदमा टेबल हुन्छ, प्रस्ताव हुन्छ, छलफल हुन्छ, छलफलसहितको प्रतिनिधि सभाबाट पास हुन्छ, फेरि माथिल्लो सदनमा जान्छ, त्यहाँ पास हुन्छ या संशोधनसहित फेरि फिर्ता भएर आउँछ, त्यसपछि पास भएर राष्ट्रपतिज्यूकोमा जान्छ र त्यहाँ प्रमाणीकरण भएपछि बल्ल कानुन बन्छ र त्यसलाई टेकेर शिक्षा आयोगको कुरा होस्, चिकित्सा शिक्षाको या तपाईँको
राष्ट्रपतिज्यूले त्यसलाई तोक लगाइसकेपछि कानुन भन्छ, स्वास्थ्य मन्त्रालय या शिक्षा मन्त्रालय
मन्त्रालयको कुरा होस् या तपाईँको शिक्षा मन्त्रालयको कुरा होस्, कुन मन्त्रालय अन्तर्गत जाने। विगतमा तपाईँको साँच्चै भन्नुपर्दाखेरि यो अलिकति अब गेटा मेडिकल अथवा दशरथचन्द विश्वविद्यालय या तपाईँको प्रतिष्ठानको कुराहरू यो काहीँ न काहीँ नेताहरूको अलिकति व्यक्तिगत आकाङ्क्षामा काहीँ न काहीँ रोकिएको हो कि भन्ने जनताहरूले गरेको शङ्का हो।
या स्वास्थ्य प्रतिष्ठान
किन भन्छु भन्दाखेरि त्यति बेला गिरिराज मणि पौडेल शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले शिक्षा मन्त्रालय मात्र लानुपर्छ भन्ने प्रस्ताव गर्नुभयो। पछि उहाँ स्वास्थ्य मन्त्री हुनुभयो, होइन यो त अस्पताल हो के हो, यो त स्वास्थ्य मन्त्रालय मात्र लानु, उही व्यक्ति, एउटै व्यक्ति दुईटा मन्त्रालयको बागडोर सम्हाल्दा काहीँ न काहीँ यो नीतिगत रूपमा मन्त्रीहरूको आफ्नो इन्ट्रेस्ट जोडिया कारणले शिक्षा मन्त्री हुँदा मेडिकल कलेज, स्वास्थ्य मन्त्री हुँदा चाहिँ प्रतिष्ठान बनाएर गेटालाई चाहिँ आफ्नो मातहत राख्ने प्रयास त्यो गिरिराज मणि पोखरेलको पालामा त्यो भइसकेपछि हामीले त्यसो भए यो न शिक्षा मन्त्रालय न स्वास्थ्य मन्त्रालय, अब यो विश्वविद्यालय बनाउनुपर्छ भनेपछि सुदूरपश्चिममा त्यति बेला हामीलाई साथ दिने नागरिक समाज, त्यहाँका अझ जनप्रतिनिधिहरू र हामी राजनीतिक दलले एक खालको सहमति भएपछि हो अब चिकित्सा विश्वविद्यालय बनाउनुपर्छ। नाम के दिने भन्ने विषयमा कोही गेटा भन्थे, कोही तपाईँको दशरथ चन्द, अहिले दशरथ चन्द भयो, त्यसमा हाम्रो कुनै विवाद, नाममा कुनै विवाद छैन, हामीलाई चाहिएको हो शिक्षा।
अहिले 10 जन भएको छ।
त्यसैले यो चाहिँ अहिले खास गरिकन बाहिर एउटा एकैचोटि निर्णय गरेको भए राम्रो हुन्थ्यो, त्यो अलिक दिन पर्खिनु पर्थ्यो। मलाई लाग्छ यो धेरै प्रमाणीकरणमा समय लाग्ने स्थिति पनि थिएन, अनि शिक्षा समितिमा गइसकेपछि तुरुन्तै ल्याउन पनि सकिन्थ्यो। तर अलिकति यो अरू ठाउँको यो जुन शैक्षिक सत्र होइन, भागको कुरा होइन, यो शैक्षिक सत्रको कुरा हो।
सबैलाई भाग पुग्ने, सुदूरपश्चिमको भागमा चाहिँ नपर्ने, हामी सौतेनी हो भनेर पनि प्रश्न आयो नि
यो सुदूरपश्चिमका कारणले अब गर्नु पर्थ्यो अलिक छिटै, यो अघिल्लो सदनले पास गर्नु पर्थ्यो, अघिल्लो नेतृत्वको सरकारले, अघिल्लो प्रचण्डजी जब सरकारमा हुनुहुन्थ्यो त्यति बेला नै यो बिल त प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएको हो नि त।
अनि प्रचण्डजीकै नेतृत्वको बेला
प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रिय सभा गइसकेपछि तुरुन्तै त्यसलाई चाहिँ सुझावसहित हुन्छ कि हुबहु हुन्छ कि पास भएर तुरन्त आउनु पर्थ्यो र प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जानु पर्थ्यो। तर त्यति बेला कसको इन्ट्रेस्टमा गएन त्यो अब सम्बन्धित निकायले नै थाहा होला। तर अहिले चाहिँ जुन किसिमबाट हामीले यसलाई अस्ति हाम्रा नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहँदा सुदूरपश्चिमको तर्फबाट कमरेड लेखराज भट्ट, कर्ण थापाको नेतृत्वमा हामी सुदूरपश्चिमका सबै नेताहरू शुभकामना र बधाई दिँदा पहिलो बुँदा तपाईँलाई म भन्छु, अझ पहिलो बुँदा दशरथ चन्द विश्वविद्यालय मेडिकल कलेजको कुरा जुन छ त्यसलाई तपाईँले पहिलो नम्बरमा राखेर यसमा यो सरकारको पहिलो ध्यानाकर्षण, तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, संयोगले सुरुमा जुन खालको ड्राफ्टहरू भयो, बिलहरू बन्यो, लेखराजजी वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी करोड हुनुहुन्थ्यो, हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला नै 7 अर्बको रकम विनियोजन भएर गेटाको 36वटा भवनहरू आज निर्माण सम्पन्न भइसके। अब अस्पताल कुरिरहेका छन्, कलेज कुरिरहेका छन्, विश्वविद्यालयको विभिन्न शाखा प्रशासन महाशाखाहरू कुरेर बसेका छन्। तर विगतको दुईटा सरकार भन्छ, केपी शर्मा ओलीको नेतृत्वको एमाले नेतृत्वको सरकार ढलिसकेपछि विगतमा दुईटा सरकार बने, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि प्रचण्डजी बन्नुभयो।
प्रचण्डजी
यो दुईटा सरकारको पालामा यो किन सुतेर बस्यो, यो विधेयक किन सुतेर बस्यो, यो बिल किन सुतेर बस्यो, त्यहाँका नेताहरू किन सुतेर बस्यो?
त्यहाँ इच्छा शक्ति देखिन्न होइन, इच्छा शक्ति देखिन होइन।
हो, इच्छा शक्ति त्यहाँ देखिएन। किन देखिएन भन्दाखेरि अब मैले आरोपै भने पनि हुन्छ। सुदूरपश्चिमको डडेलधुरामा मेडिकल कलेज घोषणा भइसकेपछि गेटा मेडिकल कलेज ओझेल पार्न खोजिएको हो कि तत्कालीन सरकारलाई म त्यो आरोप लगाउँछु। पछि बनेको प्रचण्ड नेतृत्वको सरकारले
बजेटमा उल्लेख गर्यो पछि।
मेसै पाएन। त्यति बेला बजेट पनि छुट्याएको थियो, पछि अलिअलि विरोध भएपछि अलि बजेटमा ल्याइयो। तर यो सरकारको दृढ इच्छा शक्ति सुदूरपश्चिममा मेडिकल कलेज होइन कि विश्वविद्यालय बनाउने इच्छा शक्ति नै भएन। प्रचण्ड नेतृत्वको सरकारले उहाँ त अब अरू अरू कुरामा अलि मिल्नुभयो होइन।
यसको चुरो कुरो के हो त नारद मुनि सर? मैले जान्न चाहेको विषय यो मेडिकल कलेज मात्रै भइदिएको भए आज त्यहाँ पाउँथ्यो होला, 50-100 सिट पाउँथ्यो होला, एउटा भाष्य अहिले यो बनेको छ। यो त विश्वविद्यालय हो, यसको आफ्नै करिकुलम हुन्छ, यसको आफ्नै पाठ्यक्रम हुन्छ, यसको आफ्नै कानुन बनिसकेपछि यो स्वचालित रूपमा आफै यसले उत्पादन गर्छ, यसले अरूसँग माग्ने हो र यसले आफै बनाउन प्रडक्ट गर्ने हो विद्यार्थीहरू एमबिबिएसहरू भनेर पनि बाहिर बहस एक थरीको छ। अर्को थरीले भनिरहनु भएको छ मिथ्या हामीले चाहिँ यो विश्वविद्यालयको परिकल्पना गर्दा आज कमसेकम सुदूरपश्चिमका छोराछोरीहरू पढ्न नपाउने अवस्था आयो, मेडिकल कलेज पनि ठुलो हो नि, अन्य क्षेत्रमा छ भन्ने छ। एक थरीले चाहिँ के भन्यो भने सुदूरपश्चिमले थेग्न सक्दैन, स्वास्थ्य विज्ञान प्रतिष्ठान राज्यको चाहिँ लगानीमा सरकारी तौरबाट जस्तो कर्णाली छ या भनौँ बीपी मेमोरियल भयो, यी लगायतका जति छन्, यस्तो गर्न सकिन्छ कि भन्ने पनि छ नि।
होइन, यो अब हामी कुन रेसको घोडा चढ्ने, छोटो रेसको चढ्ने कि लामो रेसको चढ्ने होइन? छोटो रेसको चढ्यो भने अब छोटो रेस दौड्ने त अब के भन्छन्, गधा नै भन्छन् क्यारे, लामो रेसको नै घोडा हुन्छ होइन। अब हामीले के सोच्यौँ भन्दाखेरि सुदूरपश्चिममा यो सुदूरपश्चिमको विश्वविद्यालय होइन, नेपालमा तपाईँको स्पेसिफिक युनिभर्सिटीहरूको आवश्यकता छ। खेलकुद स्पोर्ट्स युनिभर्सिटी छुट्टै बनाउनुपर्छ, जहाँ खेलकुदको करिकुलम डेभलप गरेर खेलकुद सम्बन्धी मात्रै पढाइ होस्, इन्टर, आइए, बिए, मास्टर त्यहीँबाट होस्। IT अहिले जुन अहिले विश्व अहिले जहाँ घुमिरहेको छ, विश्व जसले चलाइरहेको छ, IT university पनि नेपालमा चाहिन्छ। सुदूरपश्चिम दशरथ चन्द्र जो विश्वविद्यालय कुरा गर्दैछु त्यो सुदूरपश्चिमको होइन, सुदूरपश्चिमको भूमिमा नेपाल सरकारले नै चलाउने हो। टियु चलाउन हुने, सुदूरपश्चिम विश्वविद्यालय चलाउन, कर्णालीको चलाउनु हुने, अनि के अरे राप्तीको चलाउन हुने, सुर्खेतका सबै ठाउँको चलाउनु हुने, अनि सुदूरपश्चिमको पनि नेपाल सरकारले चलाउने हो। नेपाल सरकारले चिकित्सा मेडिकल विश्वविद्यालय भनेको स्थापना सुदूरपश्चिममा भयो, अग्राधिकार हाम्रो रहने नै भयो, तर देशभरि त्यहाँबाट भएका मेडिकल कलेजहरू अथवा मेडिकल विश्व के अरे विभिन्न शिक्षा स्वास्थ्यसँग सम्बन्धित कामहरू यो विश्वविद्यालयले त्यसको करिकुलम बनाउने, त्यसको अनुगमन गर्ने, नियमन गर्ने, अनुगमन सम्बन्धन दिने, त्यहीँबाट चल्ने भन्ने कुरा त्यो कुरा हो।
तर देशभरिका चाहिँ पढ्नु
अब अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि तपाईँको टियु छ, सुप छ, ल त्यहीँ छ, कृषि त्यहीँ छ, वन त्यहीँ छ, कानुन त्यहीँ छ, इन्जिनियरिङ त्यहीँ छ, सारा त्यहीँ छ। स्पेसिफिक त भएन नि त। आखिर कुनै पनि कुरामा मैले अस्ति यो कन्भोकेसनको हेरिरहेको थिएँ, सबभन्दा बढी वर्ल्ड रेकर्ड कायम गरेको कसले? टियुले। कन्भोकेसनमा यति धेरै विद्यार्थीहरूले दीक्षित भयो भन्दाखेरि संसारमा सबभन्दा बढी स्टुडेन्टको सङ्ख्या त्यहाँ भयो।
दीक्षित भयो।
त्यो नेपाललाई पनि स्पेसिफिक रूपमा एजुकेसन सेक्टरलाई, अब सबै एजुकेसन हो, स्पोर्ट पनि एजुकेसन हो, IT पनि एजुकेसन हो, फरेस्ट्री पनि, सबैलाई स्पेसिफिक रूपमा जान जरुरी छ माइक्रो लेभलमा।
यो के विश्वविद्यालय नाम नराखेर मेडिकल कलेज मात्रै भइदिएको भए त आज हुन्थ्यो होइन र?
होइन, मेडिकल कलेज पनि
अहिले जनरली हामी व्यवहारमा पनि हेर्ने हो भने गेटा मेडिकल कलेज भनेर हामी भन्छौँ क्या, त्यो विश्वविद्यालय भनेर त्यहाँको पब्लिकले समेत त्यसलाई चाहिँ क्याजुअल रूपमा चाहिँ भनौँ त्यो लिन सकिरहेको छैन।
अब केही व्यक्तिहरूले आफ्नो कमी कमजोरी ढाकछोप गर्नको लागि यो भनेको पनि मैले सुनेँ होइन। अस्पतालै भइदिएको भए, अस्पताल भइदिएको भए होइन, अस्पताल 600 शैय्या त चाहियो नि त मेडिकल कलेज होइन, माग भएको थियो, अस्पताल अहिले त्यहाँ चलिरहेको छ।
अनि यो 300 सयको त यसअघि नै माग भएको थियो होइन र?
सानो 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 त्यही त सानो सङ्ख्यामा छ अहिले 100 सयको भने, तर त्यहाँ 50 उपचार सबै कुरा हेर्दाखेरि त्यहाँ व्यवस्थित भइसकेको अवस्था छैन।
50 सयको पनि अल्पत्रै छ रे, त्यहाँ मान्छे छैन,
त्यसैले हामीले के गर्यौँ भन्दाखेरि जुन खालको कन्सेप्ट बन्यो नि त्यहाँका भवनहरू, त्यहाँको सबै स्ट्रक्चरहरू, संरचनाहरू हेर्दै जाँदाखेरि विश्वविद्यालयलाई, चिकित्सा मेडिकल विश्वविद्यालयलाई पुग्ने पर्याप्त ठाउँहरू छ र होइन सबै पनि छ।
त्यत्रो जमिन छ, त्यत्रा भवन बनेका छन्, सबै कुरा भइसक्यो।
अब हाम्रो भनेको इच्छा शक्ति, सरकारको अलिकति त्यहाँ ध्यान जानु पर्यो। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यही सदनबाट, यही अधिवेशन, यही यो अधिवेशनबाट तपाईँको यसलाई हामी पास गराउँछौँ।
यही अधिवेशनमा पास हुन्छ, तपाईँहरू पहल गर्नुहुन्छ।
होइन, पहल त हामी
तर आरोप छ नि त कङ्ग्रेस एमाले नचाहेर नै यो भएको, कङ्ग्रेस एमाले माओवादीको इच्छा नै छैन त्यहाँ प्राइभेट स्कुल खोल्ने, प्राइभेट कलेजहरू खोल्ने र त्यहाँका सुदूरपश्चिमका जनतामाथि फेरि लुट्ने।
होइन होइन यसको अहिले रोकिएको यो प्राविधिक कारणले हो। कानुनको जुन कानुन यो पास भइदिएको भए अहिले चिकित्साले पनि रोक्ने काम हुने थिएन होइन। त्यसकारण अलिकति यो कानुनकै कारणले रोकिएको भन्ने हामीले पनि यो बाहिर आइसकेपछि बुझ्दै जाँदा यो तपाईँको बिलकै कारणले
भने यो शैक्षिक सत्रमा सुदूरपश्चिमका छोराछोरीले पढ्न पाएनन्,
यो शैक्षिक सत्रभित्र त अब पास हामी गराउँछौँ।
गाह्रो नै हुने भयो,
पास भइसकेपछि त्यो अनुसारको जो बजेट छुट्याएको छ नि त्यो पनि पर्याप्त छैन। विश्वविद्यालयको कन्सेप्टमा गइसकेपछि सोही अनुसारको अहिले हामीले त्यसको सबै कुराहरू पूर्वाधार तयार गरेर अब यो सत्रमा चाँडै बिल पास भयो भने यो सत्रमा पनि पछि सकिन्छ।
हुनसक्छ।
त्यो गर्न नमिल्ने कुरा होइन। युनिभर्सिटीका अलग अलग करिकुलमका पिरियडहरू हुन्छन्, आफै हुन्छ, आफै हुन्छ, आफै हुन्छ।
ए भने यो अब मागिरहनु परेन, आफै चाहिँ कोटा निर्धारण गर्ने, कति पढाउने, के गर्ने, एडमिसन खोल्ने, आफै पढाउने।
त्यो टोटल्ली तपाईँको सबभन्दा पहिला त विश्वविद्यालय कानुन त पास हुनु पर्यो। कानुनै अहिले मेच्योर नभइसकेपछि त्यहाँ तपाईँको भिसी जाला पास हुन्छ त, प्रतिनिधि सभाबाट पास, प्रतिनिधि होइन होइन कङ्ग्रेस
तपाईँलाई लाग्छ कानुन पास हुन्छ? त्यो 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 देख्नुहुन्छ अहिलेको कङ्ग्रेस एमालेको इच्छा शक्ति छ त खोलौँ भन्ने नै हो कि यसलाई रोकेर राखौँ त, यत्तिकै अड्काएर राखौँ अनि अर्कै मिसन हो?
एमालेको अब यसमा कुरै छैन। अब नेपाल सरकारको इच्छा शक्तिको कुरा भयो र अहिले हामीसँग डेडिकेटेड प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँले सातै प्रदेशमा जुन खालको एउटा केही नमुना काम गरौँ देखाउँ भन्ने जुन चाहना छ, समृद्धि र विकाससँग जोडिएर अब अहिले चाहिँ देशको प्रधानमन्त्री पार्टी
तर आज आक्रोश त व्यापक छ नि सुदूरपश्चिममा, यो विषयलाई नबुझेर हो कि के भएर हो?
होइन यो यस्तो यसलाई चाहिँ अलिकति केही अतिरञ्जित पनि गरे, केही मान्छेहरूले नबुझेर पनि यो कुरामा लेखिरहेको मैले देखिरहेको छु सोसियल मिडियाहरूमा।
अलिअलि जनआक्रोश त बढेको देखिन्छ नि।
रियल कुरा के हो भन्दाखेरि सुदूरपश्चिमका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कानुन तह कानुनै नबनिसकेपछि तपाईँको त्यो नबनेकै कारणले गर्दाखेरि तपाईँको यो कानुन अब बाटोमै छ भनौँ, अन्तिम अन्तिम अवस्थामा फाइनल हुन बाँकी छ।
ए कानुन नबनेकै कारणले गर्दा अहिले भएन।
त्यो फाइनल भइसकेपछि त्यसपछि तपाईँको निर्देशिका बन्ला, कार्यविधिहरू बन्लान्, त्यसका भिसी नियुक्ति गर्ने होला, रेक्टर होला।
सहज छ त? जस्तो तपाईँले देखिरहनु भएको छ त्रिभुवन विश्वविद्यालय आज राजनीतिक अखडा हुँदा त्यहाँ भिसी रजिस्ट्रारहरूले सुरक्षाको माग देखाउँदै कहिले तालाबन्दी, सुदूरपश्चिम विश्वविद्यालय त्यस्तै हालत छ। सरकार मातहत रहेर एउटा विश्वविद्यालय सुदूरपश्चिमले चलाउन सक्छ? त्यहाँ भिसी रजिस्ट्रार भोलि जे जे त्यहाँ डिनहरू नियुक्ति गर्नु पर्ला, त्यहाँ फेरि पोलिटिकल रूपमा चाहिँ इन्फ्लुएन्स होला, त्यहाँ दलका कार्यकर्ताहरू होलान्, विद्यार्थीहरूले तालाबन्दी गर्ने यो अवस्था आउँछ पनि भनिरहनु भएको छ नि मान्छेहरूले। यो त झन् विवादतिर फस्ने काम भयो भन्ने छ।
यो होइन, यो तपाईँले भनेको एउटा कुरासँग म सहमत के छु भन्दाखेरि विश्वविद्यालयहरू राजनीतिक अखाडा बन्नु हुँदैन। राजनीति गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसको छुट्टै त्यो होला होइन, ठाउँ होला, फिल्ड होला होइन। तर राजनीतिक कुरालाई लिएर विश्वविद्यालय सुदूरपश्चिममा पनि धेरै तालाबन्दी भयो, टियुमा भइराखेकै हुन्छ, जहिले पनि हरेक इस्युमा बन्द भइराखेको हुन्छ। तर अब चाहिँ हामीले युनिभर्सिटीलाई एउटा टियुको कुरा होइन, नेपालमा रहेका समग्र युनिभर्सिटीहरूलाई एउटा सेन्टर फर एक्सिलेन्स या रिसर्च सेन्टर, एउटा अध्ययनको थलो बनाउनु पर्यो। त्यसमा ठिक छ, कसैका विमति होलान्, असहमति होलान्, त्यसका कारणले उसको गति रोकिनु भएन। यो एउटा आफ्नो ट्र्याकमा हिँड्नु पर्यो, बाटोमा हिँड्नु पर्यो। काहीँ न काहीँ भिसी रजिस्ट्रारहरू पनि प्लिड गरिरहेका हुन्छन्, आफ्नो अनुकूलको भएन, एउटा सङ्गठनलाई समात्यो उचालिदियो, रजिस्ट्रारकोले उचालिदियो, रेक्टरले उचालिदियो, या कुनै न कुनै जुन हुने।
अब कति तालाबन्दी हुने हो राणा सर, त्यहाँ
त्यस कारण यस्ता यस्ता कुराबाट अब के हो भन्दाखेरि वास्तवमा हाम्रो यो नियुक्ति गर्ने प्रक्रिया जुन छ नि, पहिला भागबन्डा गर्ने हो, कोटा बेसमा भागबन्डामा आदि इत्यादिमा जान्छौँ नि, यो अलिकति प्रक्रिया गलत हो।
मेरिट बेसमा जानुपर्ने, तर हामी चाहिँ कोटा बेसमा जान्छौँ।
र तालाबन्दी युनिभर्सिटीमा विद्यार्थी राजनीतिक दलका भातृ सङ्गठनले गर्नै हुँदैन, गर्नै हुँदैन। केही इस्युहरू छन् भने बसेर डायलग गरेर त्यसलाई समाधान गर्ने, तर तालाबन्दी समाधान होइन, त्यसमा जानु हुँदैन।
सर, एउटा मैले यहाँ जान्न चाहेको विषय, सदियौँदेखि सुदूरपश्चिम हरेक क्षेत्रमा, अब यो मेडिकललाई एकछिन छोडिदिउँ, अन्य प्रदेशको तुलनामा आज कति विकास भयो त सुदूरपश्चिम? तपाईँ त हुनुहुन्छ नि त, प्रतिनिधित्व गर्नुहुन्छ, राजनीति गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ कि सुदूरपश्चिमको जनताको लागि राजनीति गर्दै हुनुहुन्छ कि निहित आफ्नो स्वार्थका लागि राजनीति गरिरहनु भएको छ नेताहरूले, जस्तो शेरबहादुर देउवा, अर्जुन राणा, रमेश लेखक या एनपी साउद, भीम रावल या भनौँ तपाईँको लेखराज भट्ट, तपाईँहरू कसका लागि राजनीति गर्दै हुनुहुन्छ? आज के बहस भयो भने हाम्रा छोराछोरीहरू, हाम्रा सुदूरपश्चिमका मान्छेहरू भारतका गल्लीमा जाने, भारतमा मजदुरी गर्ने, भारतमा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ बन्ने, सुदूरपश्चिम सधैँ सधैँ अपहेलित भयो, सधैँ अपमानित भयो, सधैँ हामीलाई व्यवहार कर्णालीवारी कर्णाली पारी गरियो, यो यस्तो किन भएको छ, के हो खास?
यो वास्तवमा तपाईँले बडा हकिलो कुरा गर्नुभयो। नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टीको रूपमा स्थापना हुँदा हामीले 75 वर्ष पार गऱ्यौँ, 75 वर्ष पार। त्यसको तपाईँको 60% समय हामीले व्यवस्था परिवर्तनमा खर्च गऱ्यौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस् या त्यति बेलाको अरू भूमिगत पार्टीहरू हुन्। हामीले निकै लामो लडाइँ, राजनीतिक लडाइँ, व्यवस्था परिवर्तनको लडाइँमा समय खर्च्यौँ। र अहिले हामीले के भन्यौँ भन्दाखेरि संविधान सभासम्म आइपुग्दाखेरि 2064को संविधान सभासम्म आइपुग्यौँ। माओवादीलाई पनि हामीले 12 बुँदे सहमति मार्फत उहाँहरू भूमिगत हुनुहुन्थ्यो, बाहिर ल्यायौँ। एउटा सहमति के हो भन्दाखेरि अब जनताको अहिलेसम्म हामी एउटा जनतालाई के भन्यौँ भन्दाखेरि राजाले बनाएको संविधान थियो, जनताको संविधान थिएन। संविधान सभाबाट जनताको संविधान बनाऊ र त्यसको जगमा टेकेर त्यसपछि हामीले मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाउँ। र नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा हामीले के भन्यौँ भन्दाखेरि अबको एजेन्डा हाम्रो राजनीतिक एजेन्डा होइन है, राजनीतिक लडाइँ हामीले सम्पन्न गऱ्यौँ, अब विकास र समृद्धिको एजेन्डा। 10औं राष्ट्रिय महाधिवेशनले एउटा नारा हामीले के तय गऱ्यौँ भन्दाखेरि दक्षिणपन्थ, अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा हामीले चाहिँ राष्ट्र निर्माणको कुरा गऱ्यौँ। जबज भनेको के हो भन्दाखेरि नेपाललाई अब भन्नेले नयाँ नेपाल भन्ने के भन्ने, हामीले समृद्ध नेपाल, सुखी नेपाली निर्माणको एउटा सूत्र हो त्यो जबज भनेको। त्यसको जगमा टेकेर अब हामी आर्थिक उन्नतिका कुराहरू, आर्थिक विकासका कुराहरू र विकास र समृद्धिका कुराहरू, मानव अधिकारका कुराहरू, यस्ता लगायतका विषयहरूमा मुलुकलाई अब समृद्ध बनाएर लानुपर्छ। मुलुक समृद्ध भयो भने जनता समृद्ध हुन्छन् भन्ने कुरामा हामी गयौँ र त्यसैको जगमा टेकेर नेकपा एमाले 2000 जुन हामीले 74मा जुन हामीले सरकार निर्माण गऱ्यौँ त्यो एउटा गतिमा हिँडिरहेका थियौँ। त्यति बेला नेकपा एमाले 7% वृद्धि अङ्क हामीले प्राप्त गऱ्यौँ। कोरोनाको कारणले थला पऱ्यो र हामीले पुरा गर्न सकेनौँ। र अहिले हामी त्यहीबाट जहाँबाट नेपाललाई हामीले पुर्याएर छोडेका थियौँ र कोभिडले थला पारेको थियो र विगतमा दुईवटा सरकार निर्माण भए, शेरबहादुर देउपाजी र प्रचण्डजीको नेतृत्वमा, ती सरकारले आर्थिक गति नै दिन सकेन।
होइन, अन्य प्रदेशको तुलनामा देशको एउटा भूभाग जो अलिकति वेस्टमा छ, अलि पछाडि परेको भनेर हामीलाई हेरियो सर, त्यहाँका नागरिक हुन् कि होइनन् भनेर पनि मान्छेहरूले विभेद गरेको देखिन्छ सामाजिक रूपमा, सांस्कृतिक रूपमा।
म आउँदैछु त्यसमा, म आउँदैछु। त्यो तपाईँको एकदम तपाईँको कुरासँग म सहमत छु। त्यहाँ किन सहमत छु?
तपाईँ जुन कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ त्यो कम्युनिटी अझै पछाडि छ हेर्नुहोस्, होइन?
म तपाईँको त्यो कुरासँग सहमत के छु,
मैले भनेको सुदूरपश्चिम आज पछाडि पर्यो, कारण राज्य हो या पोलिटिकल पार्टीहरू हो या केही पनि भएको छैन, किन यसरी हेरियो? मैले जान्न चाहेको किन हामीलाई सौतेनी व्यवहार गरियो भनेर भन्न थाल्यो त्यहाँका मान्छेहरूले।
यो तपाईँले भनेको यो दुईटै कुरा हो। पहिलो कुरा त तपाईँको त्यहाँका राजनीतिक नेताहरूको है दृढ इच्छा शक्तिमा कमी हुनु नै हो। व्यक्तिगत स्वार्थमा केन्द्रित, त्यहाँका जनताप्रति, त्यहाँको समुदायप्रति, त्यहाँको क्षेत्र भेगका
के त्यहाँका जनता भोट ब्याङ्कर मात्र हुन्छ, भोटर मात्रै हुन्?
लाई प्रति त्यो चाहिँ व्यवस्था गरेको देखिन्छ। किन देखिन्छ भन्दाखेरि म तपाईँलाई भन्दैछु, तपाईँको फेरि तपाईँको त्यो कुरासँग म किन सहमत भएँ भन्दाखेरि बीपी कोइराला प्रधानमन्त्री हुँदा, त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो है, सूर्यबहादुर थापा प्रधानमन्त्री बन्नुभयो।
त्यहाँबाट चुनाव जितेर आउने, काठमाडौँमा बस्ने, वास्तै नगर्ने, विकास गर्नुपर्ने कुरा, बजेट लग्नुपर्ने कुरा हेर्नु सर।
केही मान्छेले आरोप लगाए धनकुटा बनायो भन्ने आरोप लगाए है।
हो त,
अब बीपी धेरै चलाएन त्यति बेला, अब एउटा सामान्य अवस्था थियो र पछि गिरिजा बाबु प्रधानमन्त्री भए, विराटनगर बनायो भन्ने हल्ला भयो मान्छेमा होइन।
खै त लोकेन चन्द बन्नुभयो, शेरबहादुर देउवा बन्नुभयो,
तर लोकेन चन्द्र शेरबहादुर हुँदाखेरि डडेल्धुरा पनि बनेन, बैतडी पनि बनेन।
अनि
भनेपछि नेताहरूको इच्छा शक्तिमा कमी देखियो, एउटा त्यो भयो। अर्को अब त्यसलाई तपाईँले राज्यले अवहेलना गर्यो, देशले अवहेलना गर्यो भन्न मिलेन। त्यही धरतीको मान्छे प्रधानमन्त्री बन्छन्, त्यहीँको जनताको छोरो देशको प्रमुख भागडोरसँग कार्यकारी हुन्छ, तर बनाउँदैन भनेपछि इच्छा शक्ति कम भएको देखियो, एउटा त्यो भयो।
शेरबहादुर देउवाजीले गरेनन्। अहिले कङ्ग्रेसका नेताहरूले के भन्नुहुन्छ भने 22वटा पुल नबनाइदिएको भए आज त सुदूरपश्चिम जोडिँदैन थियो नि। यो चर्चा यति मात्रै हो त, गर्नु भएको छ कि छैन शेरबहादुर देउवाले? तपाईँको विश्लेषण के
अब तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई होइन? मान्छेले कङ्ग्रेसको पालामा बन्यो भन्नुहुन्छ।
हो?
एकपटक यसरी भन्ने साथीहरूलाई 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हुलाकी राजमार्गको सम्झौताको ड्राफ्ट एकचोटि यसो भन्ने साथीहरूलाई, एकचोटि 51 सालमा त्यो सम्झौताको ड्राफ्ट मनमोहन अधिकारीको जब भारत भ्रमण भइसकेपछि जुन तयार भयो, त्यसैको जगमा टेकेर अब त नेकपा एमाले वृद्ध वृद्धाको लागि वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्ग भत्ता सुरु गरिसक्यो। यो पनि एमालेकै कार्यकालमा बन्यो भने हत्तपत्त अस्पतालको शैय्यामा गएर रिजाइन गराएको अवस्था त ताजै छ नि, त्यो त नेपाली जनताले बिर्सेका छैनन्। हुलाकी जुन 22वटा पुलको कुरा गर्नुभयो तपाईँले, ती पाना पल्टाएर हेरे हुन्छ।
होइन, त्यति मात्रै उहाँहरूले भजन गर्नुहुन्छ क्या।
मनमोहन होइन सम्पन्न, म भन्दैछु 51 सालमा हो,
टनकपुर बेचिएन कि सर, महाकाली बेचिएन कि, हामीले आज हेर्नुहोस् त पश्चिम सेतीको कुरा गरिन्छ, चमेलीको कुरा गरिन्छ, पञ्चेश्वरका, कहाँ छौँ हाम्रो सुदूरपश्चिम?
51 सालमा ती सम्झौता 22वटा पुलको सम्झौता हो एमालेको सरकारको पालामा बन्यो
आज संयोगले तपाईँ र म दुवै एउटा प्रदेशबाट बिलोङ गर्छौँ, एउटै ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ। मैले यसर्थ भनिरहेको छु, आज सुदूरपश्चिमका 32 लाख जनताले एउटै प्रश्न गरिरहनु भएको छ, यो सुदूरपश्चिम किन विकास भएन सर, यसको दोषी को? बस मैले निचोडमा।
हो। म भन्दैछु एक नम्बरमा त त्यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरूको इच्छा शक्ति कम हुनु, त्यो हुनु। र अब तपाईँलाई म भन्न चाहन्छु, त्यसपछि नेकपा एमालेको सरकार बन्यो है, यो मैले तपाईँलाई अलिक क्लियर गर्न खोज्दै थिएँ। 51 सालमा हुलाकी सडकको ती 22वटा पुल निर्माण गर्ने सम्झौता मनमोहन अधिकारीको पालामा तयार भयो। सम्झौता गर्ने बेलामा कङ्ग्रेसको सरकार आयो, उहाँलाई हामी 9 महिनामै ढलेको त सबैलाई थाहा छ। त्यसमा यो भ्रम छर्नेहरूले अब सम्पन्न तपाईँले देखिराख्नु भएको छ, धनगढीको 6 लेन केपी ओलीकै पालामा टेन्डर भयो, अहिले निर्माण सम्पन्न भयो। केही मान्छेले अहिलेको मेयरले लाइट लगाए, नगरपालिकाले लाइट लगायो, त्यो 6 लेनको चर्चा हुँदैन, लाइटको चर्चा हुन्छ। यसरी मान्छेले कहिलेकाहीँ डाइभर्ट गर्न खोज्छन्। त्यसैले अब तपाईँलाई म भन्न चाहन्छु, अहिले पूर्व पश्चिम राजमार्ग, त्यसपछि तपाईँको हुलाकी राजमार्ग पुनः 4 लेनको बनाउने काम त हामीले सुरुवात गऱ्यौँ नि। लिपुलेक, लिम्पियाधुरा, कालापानी सुदूरपश्चिममै जन्मेका 3 जना प्रधानमन्त्रीले कुरा गर्नु पर्थ्यो नि, सम्पन्न गर्नु पर्थ्यो नि, चुच्चे नक्सा बनाउनु पर्थ्यो नि। त्यो कसले गर्यो भन्दाखेरि झापामा जन्मेको नेपाली चेलोले गर्यो। केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री नभएको भए चुच्चे नक्सा तयार हुने थिएन। यद्यपि त्यसमा मान्छेले मजाक उडाउँछन्, तर त्यो मजाक होइन, त्यो राष्ट्रियता हो, त्यो नेपाली स्वाभिमान हो, त्यो नेपाली स्वामित्व हो, नेपाली भूमि हो। कसै हामी एक टुक्रा जमिन कसैका लिँदैनौँ, दिन पनि चाहँदैनौँ, तर त्यो राष्ट्रियतासँग जोडेको विषयलाई खिल्ली उडाउने, मजाक बनाउने त्यो मजाक कुरा हो र हो। त्यसैले त्यस्ता कुराहरूमा त्यो जोड्न किन सकेनन् भन्दाखेरि इच्छा शक्ति थिएन। अब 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 म आउँदैछु त्यहाँ।
सुदूरपश्चिमका जनताको जीवनस्तर बढेन सर, मैले भन्नु खोजेको त्यहाँ विकास भएन, शिक्षा, स्वास्थ्य, रोजगारी।
अब तपाईँलाई म भन्दैछु, अब त्यो गेटा मेडिकल कलेज पनि अहिले जुन हामीले भन्यौँ विश्वविद्यालयको कुरा होइन, त्यो पनि केपी शर्मा ओलीकै पालामा सुरुवात भयो। 7 अर्ब पैसा त्यति बेलै विनियोजन भयो, अघि पछि किन भएन?
यो के यसको पछाडि एउटा मकसद हो त राणाज्यू?
र
यो बनायो भने मेरो भोट बढ्छ, मेरो राजनीति दुनु सोझिन्छ, कसले क्रेडिट लिने, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी, यही हो सर।
होइन, हामीलाई
खास यो जस लिने भोटबाजी भन्छ नि,
नेकपा एमाले भोटको राजनीति गर्दैन है, भोटको राजनीति हामीले गरेकै छैनौँ। एउटा सत्य के साबित भएको छ भन्दाखेरि, सत्य साबित र पुष्टि के भएको छ भन्दाखेरि, यो देशको बागडोर जबसम्म नेकपा एमाले सम्हाल्दैन, यो देशको निर्णायक र राष्ट्रिय शक्ति जबसम्म एमाले बन्दैन, तबसम्म यो मुलुकको व्यवस्था अहिले तपाईँले देखिराख्नु भएको छ, लोकतन्त्रमाथि प्रश्न छ, संहितामाथि प्रश्न छ, व्यवस्थामाथि प्रहार छ, कृत्रिम रूपले मान्छेहरूले प्रहार गरिरहेका छन्, बनावटी रूपले एट्याक गरिरहेका छन्।
अहिले त अट्याक एमालेलाई चारैतिरबाट हान्ने हो। अब त प्रचण्डले ठोकिरहनु भएको छ न, तपाईँले हेर्नुभयो दुर्गा प्रसाई यताबाट बालेन ठोक्या ठोकै हुनुहुन्छ।
त्यस कारण तर जनता अब केही मान्छेहरू अब केही बाहिरका केही यी भातेहरू हुन्, भत्ता खाएर पचाउनेवालाहरू हुन्, कसैका भत्ता खाएर बोलिदिनु पर्यो, चर्को कुरा गरिदिनु पर्यो, केही मान्छे बाहिरबाट तलब भत्ताहरू खाइरहेको अवस्था छ, यसमा कुनै विवाद छैन। यी बाहिरको भत्ता खाएर सरकारको विरोध गरे बापत दिनका कति पाउँछन्, अनि
यो के त नारद मुनि राणा सर, यो देशको सबैभन्दा करप्टेड पार्टी हो भनेर जसरी आज एक थरीले भनिरहेको जस्तो देखिन्छ। माफिया र बिचौलियाको नेतृत्व अहिलेको गठबन्धनले गर्यो, प्रधानमन्त्रीले गर्नुभयो, मलाई त किक राउन्ड हान्ने, तिमीलाई जनताले के कस्तो हान्छन् तिमी हेर्दै जानेछौ भनेर प्रचण्डजीले हालै भन्नुभयो।
त हामी जान तयार छौँ त।
अर्कोतिर स्टाटसको स्टाटस आउँछ कि यो पार्टीमा हरेक शोषण छ, भ्रष्टाचार छ, एक किसिमको काठमाडौँका मेयरले मलाई असहयोग गर्यो एमाले भनेर भनिरहनु भएको छ। यो के हो, यसको यथार्थ के हो खास
यो वास्तवमा अब यो एमाले पार्टी र राष्ट्रिय सरकारको कुरो स्थानीय सरकारसँग तुलनै गर्नु हुँदैन, तुलना गर्नै मिल्दैन।
यो सबै कुराहरू मैले
स्थानीय सरकार चाहे त्यो जुनसुकै पालिका, महानगरपालिका या उपमहानगरपालिका होस्, उसले के सोच्नु पर्यो भन्दाखेरि म एउटा स्थानीय पालिका ऐन अन्तर्गत चाहिँ म बाउन्डेड छु, तर म नेपाल सरकारको माथि छु त बुझ्नु पऱ्यो नि त। नेपाल सरकारले तपाईँले देखिराख्नु भएको छ, वित्त आयोगले सबै पालिकालाई जनसङ्ख्या र क्षेत्र भूगोलका आधारमा र यसको सूचाङ्क डेभलपमेन्टको आधारमा पैसाहरू विनियोजन गरेको देखिन्छ। जसमध्ये केन्द्र सरकारले पैसा नदिएको भए स्थानीय पालिका, गाउँपालिका भनौँ, नगरपालिका भनौँ, उपमहानगर, महानगर भनौँ, यिनका तलब खुवाउने पनि हुबी हुन्छ। केन्द्रीय सरकारको पैसा चाहिँ लिएर जाने अनि केन्द्र सरकार मात्र चाहिँ स्वतन्त्र भन्नुहुन्छ। नेपालको संविधानले नेपाल सरकारलाई बाँध्छ, नेपाल सरकार मातहत रहेका अरू सरकारहरू पनि त्यसका मातहतै हुन्। प्रदेश सरकारलाई नेपाल सरकारले पैसा दिएन भने कहाँबाट चल्छन् त? अनि हामी छुट्टै हौँ भनेर अनि के श्रीलङ्का टापु जस्तो छुट्टै हो र? यो गलत बुझाइ भयो क्या। सङ्घीयताको अभ्यास गर्ने क्रममा अधिकारको विकेन्द्रीकरण गर्ने सवालमा केही अधिकार पालिकालाई छ, केही प्रदेशलाई छ, केही तपाईँको नेपाल सरकारलाई छ। अब सरकारको अधिकारको कार्यविभाजन नेपालको संविधानको अनुसूचीमा विभाजित छ। त्यो
हरेक ठाउँमा किन ठोकिने त बालेनसँगै? तपाईँहरू मात्रै किन त? अरू पनि छन् नि पार्टीहरू, तपाईँहरू मात्रै किन त?
नेपालको कानुन र संविधानभन्दा माथि कोही पनि छैन, त्यो बालेन पनि छैन। बालेन त अझ म भन्नु तपाईँलाई अघि पनि भने नेपाल सरकारभन्दा ठुलो हो र बालेन
अहिले त सोसियल मिडिया हेर्दा त्यस्तै लाग्छ त। तपाईँहरूको अध्यक्षलाई स्वतन्त्र पार्नु उहाँहरूले,
होइन, केही पारेको छैन। त्यो यो दुई चार होइन, फलो र अनफलोको कुरा त्यो त्यसो भए यसो गरौँ नि त, अर्कोचोटि भोटिङ सोसियल मिडियामै गरौँ, सोसियल मिडियामै भोटिङ गरौँ त।
अनफलो गरेर बर्बाद पारिदिनु नि।
10 लाख पार्टी सदस्य भएको पार्टी नेकपा एमाले हो। यसपटक हामीले मिसन 84 यो देशको अस्ति हाम्रो सम्पन्न पोलिट ब्युरो बैठकले वार्षिक कार्ययोजना बनाएर एक वर्षमा हामीले एक वर्षमा नेकपा एमालेलाई मिसन 84 का लागि लक्षित गर्दै पार्टी सदस्य निर्माण, पार्टी सदस्यको व्यवस्थापन, हाम्रा सम्पूर्ण पार्टी कमिटीहरूको संरचनाहरू हामीले अधिवेशन गरिसकेका छौँ। अब यसरी हामीले स्मुथली रन गर्छौँ, जसलाई कुनै पनि शक्ति, तपाईँले अघि हल्का छुनुभयो, को हो बालेन?
बालेनले पनि सक्नुहुन्न, देशको भावी प्रधानमन्त्री भन्न थालिसके सोसियल मिडियामा,
84 फाइट गरोस् न, को हो बालेन? बालेन र केपी ओलीको तुलना गर्न मिल्छ?
एमालेको लागि आएको बाघ हो भन्न थालिसके मान्छेहरूले, एमालेलाई सिद्ध्याइदिन्छ यो बाघले।
स्याल र सिंहको तुलना गर्न मिल्छ?
बालेन स्याल हो त।
कस्तो कुरा गर्नु? एक जोडामा अलिकति तपाईँलाई
तपाईँ कम्पेरिजन हेर्नु न, एकातिर तपाईँ ठिक छ, म यो भनिरहँदा के भनिरहेको छैन भने म अपमानित गर्न चाहन्न, म कसैलाई डिमोरलाइज गर्न पनि चाहन्न, कसैको मानमर्दन गर्न पनि चाहन्न सर।
कहीँ न कहीँ
तर अहिले सोसियल मिडियामा के ट्रेन्ड गरियो भने एकातिर चाहिँ वात्तै एउटाको क्रेज बढिरहेको, अर्कोतिर चाहिँ लोकप्रिय नेता हो। यसर्थ म भनिरहेको छु कि केपी ओलीजी पनि राष्ट्रवादी नेता हो, उहाँले नाकाबन्दी होस् या यो नक्साको तपाईँले अघि जिकिर गरिहाल्नुभयो, दुइटै प्रकरणलाई हेर्दा, तर तुलना गर्दा त आज मान्छेहरूले बालेनको पक्षमा किन जनसमर्थन देखियो?
मेरो बाजेले एउटा कहानी सुनाउनुहुन्थ्यो कि, के कहानी सुनाउनुहुन्थ्यो भन्दा एकपटक गाउँकै छेउमा रहेको जङ्गलमा धेरै स्यालहरू थिए अरे। एउटा गाउँको मान्छेले लुगा धुनलाई निल भिजाएछन्, त्यो एउटा स्याल चाहिँ पानी खान जाँदा निलमै जम्प गरेछ र ऊ निलो भएछ, पुरै कपडामा लगाउनलाई तयार पारेको निल त्यो स्याल पुरै निलो भएछ र यसो सँगै आएका स्याललाई हेर्छ, तिनको रङ अर्को, आफ्नो रङ अर्को, त्यो मौकाले त्यो निलमा जम्प गरेपछि त्यो नुहाएपछि ऊ निलो भयो। सबै स्याललाई हेर्छ, अर्कै कलर छन्, खैरा छन्, आफूलाई हेर्छ निलो छु भनेपछि त आफूलाई त उसले राजै ठान्न थाल्यो। हेर्नुहोस् है, जब बाघ कहाँ पुगेछ, सिंह कहाँ पुगेछ, त्यहाँ गएर मै त यहीँ तिनीहरू सबैभन्दा फरक छु, मै हुँ राजा भन्ने खालको परेछ। ड्याममा बाघले झम्टेछ र त्यसै देखाइदिएछ। सिंह भने सिंह हुन्छ क्या। एमाले भनेको एमाले हो, एमालेको अध्यक्ष केपी शर्मा ओली भनेको राइट now तपाईँले भन्नुपर्दा त्यो सिंह हुनु, कसैसँग नरहने, कसैसँग आफ्नो मिसन, भिजन, लक्ष्य, गन्तव्य म पुर्याएरै छाड्ने लक्ष्य बोकेर नेपाल र नेपाली जनतालाई समृद्ध नेपाल, सुखी नेपाली पुर्याइ छाड्ने
तर एमाले यत्रो सिङ्गो पार्टीलाई कहिले दुर्गा प्रसाईले कहिले बालेनले यो हिर्काएको हिर्काइ हुनुहुन्छ नि। अब असली किक त जनताले हान्नुहुन्छ भनेर प्रचण्डजीले भन्नुहुन्छ, अब ठोक्ने पालो आयो नि त।
हामी तयार छौँ। मिसन 84 भनिरहेकै छौँ नि। मिसन 84मा जनताले कसलाई के हार्छन्, त्यसपछि 85मा तपाईँ र म छलफल गरौँला। अहिले के हो भन्दाखेरि केही मान्छेहरूका केही सपनाहरू थिए, केही मान्छेका केही अब यो लक्की नम्बरबाट होइन, उहाँले अब लक्की नम्बर भन्नुहुन्छ 32लाई होइन। म के भन्छु भन्दाखेरि अब यो एकपटक त्यो मान्छेलाई झुक्क्याउन सकिन्छ, ठग्न सकिन्छ, अनि सधैँ ठगेपछि त ठक्का पछाडि को लाग्छ?
प्रचण्डजी ठग्नै हो त।
उहाँ त पहिला पहिला
64 जस्तो फर्काउने रे फेरि एकपटक आँधी बेरी ल्याउने प्रचण्डले।
मेरो शुभकामना छ उहाँलाई।
चुनावमा जाउँ 64 कसै हामी त
हिँडिरहनु भएको छ, कहिले धनगढीमा हिँडिरहनु भएको छ, अहिले यता उदयपुरतिर पूर्वतिर हिँडिरहनु भएको छ।
अलिकति सचिनु भएको छ उहाँ, पहिला जङ्गलतिर हिँड्नुहुन्थ्यो, काँधमा के के बोकेर कमब्याक समय लगाएर, अहिले सहरतिर हिँड्नु भएको छ।
के त अहिले तपाईँहरूले किन यसरी वार गरिरहनु भएको छ? माओवादीको 10 वर्ष जनयुद्धलाई तपाईँहरू हिंसा किन भनिरहनु भएको छ? के हो?
संविधानमा लेखा शब्द होइन त्यो, हिंसाको परिभाषा म बोल्दैन त। तपाईँ अहिले नेपालको
सशस्त्र द्वन्द्व लेखाएको छ संविधानमा, तपाईँले हिंसा कसरी भन्नुभयो?
कसले भन्यो एकचोटि तपाईँ पल्टाउनुहोस् त, फौजदारी अपराध संहितामा हिंसा भनेको के हो भनेको प्रश्न छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा ऐन भनेको यो हो, कानुन भनेको यो हो, हिंसा भनेको यो हो, अपराध भनेको यो हो, हत्या भनेको यो हो, कानुनमै लेखिया शब्दलाई बोलाउन पाइने? हिंसाको परिभाषा त कानुनले गरेको छ त त्यहाँ। फौजदारी अपराध संहिता पल्टाउनुहोस् त,
आज 10 वर्ष जनयुद्ध नभएको भए, 17,000 बलिदानी नगरेको भए, त्यो बलिदानीलाई पनि तपाईँहरू काटमार गर्नुहुन्छ के हो?
दुईटा छ फौजदारी अपराध।
योगेश भट्टराईजी, तपाईँको अध्यक्षले भनिरहनु भएको छ के सुपरम्यान हो उहाँ, उहाँले किन छोडेर गणतन्त्र आयो यहाँ आएको त यता जङ्गलै बसे हुन्थ्यो भन्नुहुन्छ तपाईँहरू।
नेकपा एमाले कहिले पनि हामीले
कति हेपेको
जनयुद्ध कहिले नेकपा एमाले स्वीकार गरेर भनेनौँ। 12 बुँदे समझदारी हुँदाखेरि पनि सशस्त्र द्वन्द्व भन्यौँ हामीले। 12 बुँदे समझदारी हुँदाखेरि होइन, कसरी जनयुद्ध हुन्छ?
तपाईँहरू स्वीकार्ने नस्वीकार्ने? अनि घाँटी किन जोड्या त? पार्टी एकता किन गर्नुभएको 74मा?
जनयुद्ध कसरी,
तिनकै मतले तपाईँहरू जिते होइन, तपाईँ जिते होइन धनगढीबाट, आर्जुलाई हराएको होइन?
जनयुद्ध कसरी हुन्छ त्यो? एउटा नेपालीले अर्को नेपाली रेट्ने, एउटा नेपाली अर्को नेपालीको सम्पत्ति लुट्ने, घर कब्जा गर्ने, जग्गा कब्जा गर्ने, झन्डा गाड्ने, हत्या गर्ने, पत्रकारको हत्या गरेका छन्। एकजना अधिकारी गोर्खाका बिचरा अहिलेसम्म न्याय पाएका छैनन्, अनि त्यो चाहिँ युद्ध हुन्छ?
महान जनयुद्ध,
कसरी महान भयो?
आजको परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
संविधान सभाबाट संविधान बनेको होइन कि तिनीहरूले बनाइदिएको संविधान हो र? 12 बुँदे समझदारीमा यिनीहरू जङ्गलबाट, अब यिनीहरूको उनको भाषामा यिनीहरूले जनयुद्ध, हाम्रो भाषा विद्रोह, विद्रोहबाट थाकेर गलेर नसकेर नाक रगडेर दिल्लीमा बसेर 12 बुँदे समझदारी गरे होइन? त्यहीबाट लडेर संविधान घोषणा गरे भए ल महान भन्नुहुन्थ्यो। के महान काम गरे यिनले? नेपाली जनता मार्नु महान हो, पुलिस मार्नु महान हो, आर्मी मार्नु महान हो,
ठेगान लाउला नि फेरि तपाईँहरूलाई। अहिले त एमालेका नेताहरूलाई उहाँहरूले च्यालेन्ज गरिरहनु भएको छ, जनयुद्धलाई अपमानित गर्यो भने ठाउँको ठाउँको ठेगान लाउने।
राजनीतिक दलका नेतालाई मार्ने कुरा अनि त्यो महान जनयुद्ध हुन्छ? कसरी महान जनयुद्ध हुन्छ? त्यो अपराध हो, त्यो हिंसा हो त्यो। अब हेर्नुहोस् त, तपाईँले अदालतले गरेको फैसला हेर्नुहोस् त, विभिन्न नेताको हकमा जन्म कैद सर्वस्व फैसला गरेको अदालतले होइन, त्यो एमाले फैसला गरेको हो?
तपाईँहरू सरकारमै हुँदा संयोगले मलाई लाग्छ, यदि म गलत भइनँ कहीँ कतै भयो भने, तपाईँहरू कोलिसनमै रहँदा, तपाईँ सांसद रहँदा यिनै प्रचण्डजीले या मलाई लाग्छ पछिको समीकरणमा होस्, जनयुद्ध दिवस फागुन 1 गते बिदा दिँदा तपाईँहरूले चुप लाएर बस्या होइन त?
त्यसो होइन। हामीले के भन्यौँ भन्दाखेरि जनयुद्ध दिवस उहाँहरूले आफै घोषणा गर्नुभयो, हामीले स्वीकार गरेको होइन त्यो विषयलाई। तपाईँलाई प्रश्न पारौँ म, नेकपा एमाले त्यति बेला पनि विरोध गरेको हो। जनयुद्ध मान्छे मार्ने कुराको बिदा दिने कुरा उत्साहको विषय हुन सक्दैन, दुःखको विषयलाई हौसलाको विषय बनाउन सकिँदैन भनेर हामीले त्यति बेलै विरोध गरेका थियौँ। तर कुरो के हो भन्दाखेरि यहाँ रमाइलो कुरो छ कि तपाईँले अघि एउटा प्रसङ्ग जोड्नुभयो, एकता किन गर्नुभयो भन्नुभयो होइन।
हो त।
नेकपा एमाले 2005 सालमा स्थापित पार्टी हो। हामीले अहिले तपाईँको 75 वर्ष पार गऱ्यौँ र हामीले यो हिरक महोत्सव पनि मनायौँ, विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गऱ्यौँ। यहाँसम्म आइपुग्दाखेरि है नेकपा एमाले विभिन्न स्टेपमा विभिन्न चरण पार गर्दै आयो। भनेको हामीले मुलुक रूपान्तरणको अभिभारा बोकेर हिँडेको पार्टी हो। मुलुक रूपान्तरणका लागि कमरेड माओले भन्नुभएको छ, यदि कसैलाई रूपान्तरण गर्नु छ, विकास गर्नु छ, परिवर्तन गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ। हामी आफू रूपान्तरित हुँदै र अरू पनि हामीसँग जोडिएर रूपान्तरण हुन चाहन्छन् भने उहाँलाई रूपान्तरण गर्दै लाने हो। हामीले के सोच्यौँ भन्दाखेरि नेकपा एमाले बन्दुक माओवादीले बन्दुक बिसायो, जनयुद्ध पनि छोड्यो, विद्रोह पनि छोड्यो, काटमार पनि छोड्यो, लुटपाट पनि छोड्यो। अब हामी शुद्ध चुनाव लडेर के अरे बुलेटबाट ल्याउँछौँ सत्ता भनेर ब्यालेटमा आयो। अब रूपान्तरण हुँदै आएको छ, अब सुध्रिँदै आएको छ भने अब गल्ती गर्ने सुध्रिँदै आएपछि त अँगालो हाल्न सकियो नि त।
अब उपरान्त त्यसो भए माओवादीसँग कुनै सहकार्य हुँदैन होइन?
हामी यसरी रूपान्तरण हुँदै आएको हुनाले माओवादीसँग एकता गरेर अगाडि बढौँ भने हो। तर के रहेछ भन्दाखेरि कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्दा सिधा निकाल्दा उस्तै बाङ्गो भएपछि त के गर्ने हामीले?
तर अहिले त तिक्तता यति बढाइदिनु भयो तपाईँहरूले, हेर्नुहोस् त।
पुच्छरलाई कहिले सिधा गर्न नसकिँदो रहेछ, जति साबुन पानीले धोए पनि, सर्फले धोए पनि।
धेरै व्रत दुई तिहाईको दम्ब नदेखाउनुहोस्, बङ्गलादेश पनि बन्न सक्छ भनेर भन्नुभयो नि त प्रचण्डजीले।
प्रचण्डजी त आज हो र, प्रचण्डजी त प्रचण्डजी त 52 सालमा जङ्गल पस्दा यही दम्बबाट पस्या होइन, कहाँ भयो त?
दम्ब देखाउने जनताको तागत देखेछौ?
प्रचण्डजीको त्यो दम्ब बन्दुकबाट, ब्यालेटबाट, परेड खेलेर सुरुङ खनेर इन्डियाको विरुद्ध लड्छु भनेर लम्पसार भएको होइन। इन्डियासँग कम्फर्टेबल भने होइन, विरोध गर्नुहुन्न, कम्फर्टेबल भएर जाउँ। कसका लागि? नेपाली जनताको लागि कम्फर्टेबल हुनु पर्यो, अरूका लागि होइन। प्रचण्डजीमा नेपाली जनताप्रति इमान्दारिता छैन, नेपालमा के गरौँ भन्ने सोचै छैन, विकास र समृद्धिको त कुरै छोडिदिउँ। उहाँको नियत भनेको नेपाली जनतालाई झुक्क्याएर भोट लिने अनि अरूसँग लम्पसारवादी हुने, सत्तामा टिकिराख्ने, कहिले काङ्ग्रेस कहिले एमालेलाई धोका दिइराख्ने अनि कुर्सीमा रमाइराख्ने, अरू केही उनको स्वार्थ केही पनि होइन। सिंहदरबारको कुर्सी उहाँले एउटा लक्की नम्बरबाट खेलाइराख्ने उहाँको बानी परेका
हालै तपाईँहरूको पोलिट ब्युरो बैठक सकियो। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पनि आगामी चुनावहरू एक्लै लड्ने, तपाईँहरूले पनि के गर्नुभयो, आफ्नै बलबुतामा 84मा लार्जेस्ट पार्टी बनाउने गरी एक्लै चुनाव लड्ने। यति हतार किन? 84 आउन त अझै 3 वर्ष बाँकी छ नि नारद मुनि राणा सर, यो बीचमा केही खिचडी पाक्दैछ कि? किन हताश, किन हतार, के कारणले? के प्रचण्डलाई चाहिँ देखाउनलाई, माधव नेपाललाई तर्साउनलाई, साना आइरहेका दलहरू तर्साउन हो कि ठुला दलहरू तर्सिनु पर्ने के कारण? आफ्नो बलबुतामा लडाउन त सकिने, किन निर्णय नै गर्नुपर्ने क्या?
होइन। नेकपा एमाले एउटा लक्ष्य बोकेर योजनाबद्ध रूपले गन्तव्यमा हिँडेको पार्टी हो। यी अरूका जस्ता रिसले बनाएका पार्टी, लहरले फुटाएका पार्टी। तपाईँले माधव नेपालको कुरा गर्नुभयो, उनी नेतै होइनन्, उनी नेतै होइनन्।
त्यो समाजवादीले मानेकै छैन त, त्यहाँ मानेकै छैन नि।
कसले? त्यो साइनबोर्डवाला पार्टी हो।
हिजो माने होइन तपाईँले, महासचिव माने होइन 15 वर्ष, कसले माने?
जति बेला एमाले हुनुहुन्थ्यो नेता मान्यो, अब एमाले भन्नु उहाँ नेता होइन। साइनबोर्डवाला पार्टीको एउटा क्लबको अध्यक्ष जस्तै हुनुहुन्छ। निकट भविष्य उहाँको पार्टी अहिले एमालेमा आउँदैछ। केही उहाँ बाहेक केही मान्छेहरू होइन कि अधिकांश मान्छे एमालेमा आउँदैछन्। र अर्को कुरा तपाईँले कसैले तर्साउनलाई होइन, हामीसँग एउटा विधान छ, नियमावली छ, केन्द्रीय कार्यालय छ,
त्यही त हतार किन त? 84 त 3 वर्ष बाँकी छ नि त, 1 वर्ष अगाडि गरे पनि हुन्छ नि।
अनि म भन्दैछु हामी योजनाबद्ध रूपमा
के यो बिचमा केही खिचडी पाक्दैछ मैले सोध्न खोजेको?
के पनि होइन,
तपाईँले अहिले भर्खरै कोड अनकोड रूपमा भन्नुभयो, इङ्गित गर्नुभयो, एकीकृत समाजवादी पार्टीको ठुलो हिस्सा आउँदैछ। बाहिर सूचना अहिले के आइरहेको छ भने अशोक राई पेन्डुलममै हुनुहुन्छ, उहाँलाई पनि तान्ने, यतातिरबाट 4जना सांसद पनि तान्ने, लार्जेस्ट पार्टी बनाउने र एमाले संविधानको धारा अर्कोलाई टेकेर 76को 3मा टेकेर देशलाई मध्यावधिमा लग्ने तयारी हुँदैछ भन्ने पनि हल्ला छ।
हामी
के हो खास
यो तपाईँले भनेको कुरामा म अलिकति पार्टीको बारेमा भन्दै थिएँ। नेकपा एमाले राज्यले घोषणा गरेको जुनसुकै तहको निर्वाचनमा जुनसुकै बेला पनि सहभागी हुन तयार छ। किनभने हामी लोकतन्त्र, निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको कारणले हामी त्यसबाट भाग्न मिल्दैन, हामी भाग्दैनौँ। त्यो निर्वाचन आवधिक होस्, मध्यावधि होस् या जुनसुकै निर्वाचन होस्, जुनसुकै तहको निर्वाचन, हामी त्यसमा सहभागी हुन्छौँ। र अघि तपाईँले हतार गर्नु भन्नुभयो, हतार होइन, Before umbrella before the rain भन्छन् है। हामी घरबाट निस्किँदाखेरि छाता बोकेर हिँड्ने पार्टी हो। अब 84 त तपाईँको 5-5 वर्षमा चुनाव हुने भएको हुनाले 84को त तयारी हुने नै भयो संविधान त, तर बिचमा कथन कदाचित निर्वाचन भयो भने एमाले भाग्दैन,
यो भन्न खोजेको के बिचमा सम्भावना रह्यो?
नेकपा एमाले निर्वाचनबाट भाग्दैन। यदि निर्वाचन आयोग र मुलुकको त्यस्तै परिस्थिति तपाईँले अघि भन्नुभयो, कसैले केही बनाइदिन्छु भन्छन्, कसैले केही गरिदिन्छु भन्छन् भने त्यसको जुनसुकै अवस्थाको परिस्थितिको सामना गरेर राज्यलाई निकास दिने, त्यो भुमरीबाट बाहिर निकाल्ने, नेपालमा एउटा सुशासन दिन सक्ने सरकार निर्माणको लागि नेकपा एमाले सदैव तयार छ।
यो बाहिर चर्चा के हो मैले जान्न चाहेको विषय सर, यो जुन लार्जेस्ट पार्टी बनाउने सङ्ख्यात्मक रूपमा 88 जति कङ्ग्रेसको छ, 91 जति पुर्याउन पाए, 90 पनि पुर्याउन पाए हुन्थ्यो भन्ने रणनीतिका साथ तपाईँहरू 7 3 4 3 11 आउने बित्तिकै त तपाईँहरू त लार्जेस्ट पार्टी बन्नुहुन्छ। हेर्नुहोस् यो के रणनीति हो?
अब
यो तयारी पनि भएको छ। रामकुमारी झाँक्री, प्रेम आलेहरूलाई ल्याउने एकातिर त त्यहाँबाट ती जो चाहिँ हिजो विभाजनतिर गएका थिए तिनलाई तान्ने कुरा पनि आइरहेको सुनिन्छ। उहाँहरूलाई आउँदा अपमानित बनाइन्छ कि अहिलेको 10 भाइ जस्तै कि सम्मानित गरिन्छ फेरि?
होइन, त्यो अहिले अलिकति छिटो हुन्छ कि बोल्दा होइन। अब त्यता उहाँहरू आउनुभयो भने स्वागत छ, पार्टीले व्यवस्थापन गर्छ नै।
एमाले लार्जेस्ट पार्टी बन्न सक्छ है अहिले?
होइन, लार्जेस्ट त तपाईँ सङ्ख्याको हिसाबले नै हामी अहिले दोस्रो पार्टी छौँ, लोकप्रिय मतका हिसाबले त हामी आज पनि पहिलो नै छौँ नि।
हो त, त्यही त म भन्दैछु सङ्ख्याले।
अब मिसन 84मा हामीले लार्जेस्ट होइन नि, हाम्रो लार्जेस्ट पार्टी भनेको छैन नि हामीले। निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि नेकपा एमाले एक्लै चुनावमा जाने र यो देशको निर्णायक राष्ट्रिय शक्ति निर्माण गरेर यो देशको बागडोर सम्हाल्ने गरी हाम्रो पोलिट ब्युरो बैठकले, पोलिट ब्युरोको 2 दिने बैठकले समसामयिक प्रस्तावसहित महत्त्वपूर्ण निर्णय गर्दै वार्षिक कार्ययोजना तयार गरेर हामी अब फिल्डमा लाग्यौँ, खटिसक्यौँ।
त्यो भने के? ए,
अब 77 जिल्ला अनि हाम्रा प्रदेश कमिटीहरू, प्रदेश सम्पर्क कमिटीहरू, भातृ सङ्गठनका सबै अधिवेशन भेला सम्मेलनहरू गरेर अब पार्टीलाई हामीले एउटा गतिमा लान्छौँ र निर्णायक शक्ति बनाउँछौँ। अब निर्णायक शक्ति भनेको नेकपा एमाले
एउटा सशङ्कित के पारियो नारद मुनि राणा सर भने तपाईँहरू जसरी दुवै पार्टीले अहिले यो निर्णय गर्नुभयो नि, टु बी the honest बताउनु होला, बाहिर चर्चा पनि छ र पोलिटिकल रूपमा चाहिँ यो खास गरी राजनीतिक वृत्तमा हलचलै छ। कङ्ग्रेस एमाले अर्ली यो निर्णय गर्नु, संविधान संशोधनको मुद्दालाई चाहिँ ओझेलमा अहिले भनौँ न अहिले नै तयार पार्नु भएको छैन, खै किन गरिरहनु भएको छैन, दुई दलीय सिस्टमतिर लग्ने गरी कहीँ कतै यो एक्सर्साइज त भएको छैन भित्रभित्रै। यो जुन अर्ली तपाईँहरूले फटाफट निर्णय गर्नु अनि अरूलाई सबैलाई ब्लकेट गर्नु या भनौँ निषेध गरे जस्तो तानाशाह जस्तो दुई दलीयतिर लग्न खोज्या हो, दुई दलीय सिस्टममा, टु पार्टी सिस्टम।
प्रचण्डजीको नेतृत्वको सरकार जुन थियो, त्यो सरकारले वास्तवमा सरकारप्रति मात्रै वितृष्णा फैलाएन, त्यसले लोकतन्त्रप्रति, संविधानप्रति, अहिलेको व्यवस्थाप्रति, संहिताप्रति यति वितृष्णा पैदा गर्ने काम गर्यो प्रचण्डजीको नेतृत्वको यो लगभग 1.5 वर्ष सरकार भनौँ। यसले यति जनतामा निराशा, आशाको त कुरै छोडिदिनुहोस्, आशाको, विश्वासको, सम्भावनाको कुरै छोडिदिनुहोस्, विकास र समृद्धिको कुरै छोडिदिनुहोस्, प्रचण्डजीले नेतृत्व गरिरहँदा नाच्न नजान्ने आँगन टेढो भन्ने नेपाली उखान छ नि। अब काङ्ग्रेसका साथीहरू लिएर उहाँ सरकारमा हुनुहुन्थ्यो, काङ्ग्रेसका मन्त्रीले काम गरेन, मलाई काम गर्न दिएनन्। कार्यकारी प्रधानमन्त्रीले त्यो भन्न मिल्छ? आफू असक्षम हुने, आफू गर्न नसक्ने, आफूले मुलुकलाई ड्राइभ गर्न नसक्ने अनि मन्त्रीलाई दोष दिएर हुन्छ? अनि उहाँले त्यसरी चाहिँ मलाई असहयोग हो भन्ने खालको कुराहरू गर्यो। त्यसपछि उहाँको जहिले पनि अब सत्ता मोह, कुर्सी मोहका कारणले देश र जनता दोस्रो नम्बरमा, पहिलो प्राथमिकता भनेको आफ्नो कुर्सी कसरी जोगिन्छ। तपाईँलाई एउटा रमाइलो कुरा म भन्छु, यो दुईवटा पार्टी एक ठाउँमा किन आयो भन्दाखेरि प्रचण्डजीले नेतृत्व अझ केही दिन गर्ने हो भने यो संहिता खराब हो, यो संविधान खराब हो, यो लोकतन्त्र खराब हो। तपाईँले देख्नुभयो बिचमा केही मान्छेहरूले, केही राजावादीहरूले राजावादीका कुरा गर्न थाले, अराजकतावादीहरूले अब अरू कुराहरू गर्न थाले। स्वयं उहाँको सरकारमा सहकारीको विषय उठ्यो। एमालेको सरकारको पालामा मन्त्रीका विषयमा कुरा उठ्दा त तपाईँले चाहे गोकुलको कुरा गर्नुहोस्, चाहे शेरबहादुर तामाङको कुरा गर्नुहोस्, राजीनामा त गरेकै हुने। अनि प्रचण्ड नेतृत्वको सरकारमा तत्कालीन गृहमन्त्रीको विषयमा कुरा उठ्दा एक मिनट नैतिकताको हिसाब बस्न मिल्छ र? सारा प्रमाणहरू छताछुल्लो हुने गरी आइसके, त्यसपछि पनि बस्न मिल्छ र? अनि सरकार टिकाउनको लागि चाहिँ त्यस्ता मान्छे पनि राखिराख्ने हो र पार्टी सरकारमा, जसका कारणले गर्दाखेरि हजारौँ जनताका पैसाहरू सहकारीको नाममा ठगी भएको होइन हो। यो सरकारमा सुशासन दिनको छोडिदिनुहोस्, सहकारी पीडितहरूलाई न्याय दिने कुरा छोडिदिनुहोस्,
ए म त फाइल खोल्या खोलै थिएँ, मलाई त हटाइदियो रातारात भन्नुभयो उहाँले, 24 घन्टा बित्न पाएन।
हो त्यो स्टन्टबाज। अब यो स्टन्टबाजीले देश चल्दैन, सबलाई जनताले चिनिसके। जो जो अहिले सोसल मिडियामा स्टन्टबाजी गर्छन् नि, चाहे त्यो रुटिन अफ नेपाल बन्दका कुरा गरौँ, चाहे तपाईँको अरू अहिले सोसल मिडियामा कृत्रिम मान्छे खडा गरेर बाह्य लगानीमा सोसल मिडिया चलाएर अब जनता भड्किने वाला छैनन्। जनताले के निष्कर्षमा पुग्यो भन्दा दुईवटा पार्टी एक ठाउँमा किन आयो भन्दाखेरि यो देशको व्यवस्थाको रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामी एक ठाउँमा आएका हौँ। जब जब यो देशमा समस्या हुन्छ, मुलुकमा, नेपालमा जबसम्म मुलुकमा केही परिवर्तनका कुराहरू हुन्छन्, ठुला दलहरू एक ठाउँमा आउनै पर्छ। व्यवस्था जोगाउनु छ, राज्य जोगाउनु छ, देश जोगाउनु छ, संविधान जोगाउनु छ, कानुन जोगाउनु छ। व्यवस्थामाथि प्रहार भयो, त्यसपछि जनतालाई सुशासनको माध्यमबाट मुलुकमा विकास र समृद्धि दिनु छ। यो व्यवस्थामाथि प्रहार हुन थालिसकेपछि दुईटा पार्टी एक ठाउँमा आएकै हो र यो दुई पार्टीको एक्सर्साइज होइन, दुई पार्टीको एक्सर्साइज हामीले गरेकै होइनौँ। नेपालको संविधान त तपाईँले मल्टी पार्टी सिस्टमको कल्पना गरेको छ।
तर यो दुइटै पार्टीको यो कोल्युसन फेल भयो भने यसको परिणाम के आउँछ? त्यसपछि के हुन्छ लाग्छ?
दुईटा पार्टीको कोलिसन अहिले फेल हुँदैन,
नानी भयो बाई the way भनौँ न, राजनीतिमा त सबै कुरा हुन्छ नि, देशी विदेशी सबै खेल हुन्छ नि सर।
होइन। कोलिसन फेल भयो भने संविधान तह अगाडि बढ्छौँ हामी, कानुन तह।
त्यो भने के मध्यावधि पनि हुनसक्छ या संविधान नै कोल्याप्स हुन्छ?
संविधानले के भन्छ? अब संविधानले के भन्छ?
एक थरीले त के भनेको छ भने आजको उपलब्धि नै कोल्याप्स हुन खोजिरहेको छ भने भन्नु भएको छ प्रचण्डजीहरू।
संविधान कसरी होइन, संविधान कसरी कोल्याप्स हुन्छ? संविधान तह अगाडि बढ्छौँ भनेको के हो भन्दाखेरि अहिले 76 2 को सरकार छ होइन, संविधानले भोलि 3 को कुरा गर्ला, 5 को कुरा गर्ला, 7 को कुरा गर्ला, त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यो पनि सम्भव भएन भने अल्टिमेटली त मध्यावधि त छँदैछ नि, त्यो त्यसमा हामी तयार छौँ, त्यसबाट पनि एमाले भाग्दैन।
मिड टर्म त हुने नै भयो। सर अन्त्यमा एउटा प्रश्न सोधिहालौँ, खास गरी यो हरेक पार्टीभित्र पनि देखिन्छ, हालसालै तपाईँको अध्यक्ष बडो स्ट्रिक्टली तपाईँहरूको पोलिट ब्युरो बैठकपछि पत्रकार सम्मेलनमा पनि त्यो विषय आयो, पार्टीभित्र पनि आयो। पार्टीका नेताहरू कैयौँ नेताहरू विवादमा आए, यौन शोषणका विषय, पार्टीभित्र एक किसिम भन्यो भने अनैतिक क्रियाकलाप भनौँ न, नैतिक पतन हुने किसिमका, या तिमी इन्टरटेनमेन्ट गर या पोलिटिक्स गर, दुईटा कुरा सँगै हुँदैन। अर्थात् तिमी इन्जोय गर्ने हो, मनोरञ्जन गर्ने हो, तिमीलाई त्यही रङ्गिन दुनियाँ चाहिन्छ भने त्यहीँ जाऊ। कैयौँ नेताहरू जो अहिले पछिल्लो समय एकाएक आए नि, पार्टीले स्ट्रिक्टली भनेको छ। अब के पार्टीमा शुद्धिकरण, अनुशासनहीनता र नैतिकतासँग जोडिएर नैतिक पतनहरूलाई ठाउँ छ कि छैन त अब एमालेमा? के हो त खास?
यो वास्तवमा पोलिट ब्युरो बैठकमा अध्यक्षज्यूले यो भन्नुभएकै हो र पार्टीले यो विषयमा गम्भीरतापूर्वक योभन्दा अघिल्लो केन्द्रीय कमिटीको बैठकले शुद्धिकरण र सुदृढीकरण पार्टीभित्र यो आवश्यक छ।
हो
किन छ भन्दाखेरि पार्टी नेकपा एमाले एउटा अनुशासित पार्टी हो र अहिले चाहिँ तपाईँको पार्टीभित्र विभिन्न खालका विचलनहरू नेतामा, अब विभिन्न तहका नेताहरूमा, कमिटीहरूमा, त्यसपछि तपाईँको यो अरू विषयहरूमा पनि जोडिएर त्यसको लागि नेकपा एमाले एउटा अनुशासित पार्टी भएको हुनाले हामीले महाधिवेशनबाटै अनुशासन आयोग बनाएका छौँ, लेखा परीक्षण आयोग बनाएका छौँ, निर्वाचन आयोग बनाएका छौँ र केन्द्रीय कमिटी निर्माण गरेका छौँ महाधिवेशनबाट।
कस्तो नैतिक पतन भएको जस्तो देखिन्छ नि है।
केन्द्रीय कमिटीको काम चाहिँ दैनिक रूपमा पार्टी सञ्चालनका लागि कामहरू गर्ने, अनुशासन आयोगले डिसिप्लिन मेन्टेन गर्ने, निर्वाचनले विभिन्न अधिवेशनहरू सम्पन्न गर्ने, लेखा परीक्षण आयोगले पार्टीभित्रको आर्थिक अनुशासनलाई जोडेर ट्र्याकमा यसरी काम गर्ने। हामी जनताको पार्टी भएको हुनाले जनताबाटै, जनताकै पैसाबाट, हामीले पार्टी सदस्यहरूकै सदस्यताहरूबाट पैसा उठाएर अहिले तपाईँलाई भनौँ पार्टी कार्यालय निर्माण गर्दैछौँ।
अनि ठिक छ, यो नैतिक पतन के हो भने कि राजनीति पनि गर्ने अनि नैतिक पतन पनि त्यहाँ ठाउँ चाहिने तिनलाई,
म भन्दैछु हो। त्यसैले अध्यक्षज्यूको भर्सन के हो भन्दाखेरि पार्टीको पनि उद्देश्य के हो भन्दाखेरि अब नेकपा एमालेमा भएका नेताहरूले अनुशासनमा पूर्ण रूपमा पालना गरेर जानुपर्छ। अनुशासनहीन मान्छेहरू नेकपा एमालेको नेता बन्न सक्दैनन्। त्यसैले उहाँले एउटा वार्निङ स्वरूप दुईवटा विषय भन्नुभएको छ। एउटा यो भन्नुभयो, अर्को चाहिँ सरकारमा भएका मन्त्रीहरू कहीँ कतै पनि
जेपिटी नबोल,
जे बोल्ने कुरा पनि प्लस कहीँ आर्थिक अनियमितता लेनदेनका कुरा सुन्यो भने ऐया पनि गर्न दिन्न, खबरदार भनेर उहाँले दुईवटा कुरा वार्निङ गर्नुभएको छ पार्टीका नेताहरूलाई र सरकारमा भएका मन्त्रीहरूलाई।
आर्थिक अनियमितता।
कहीँ कतै एमालेका जोसँग जोडिएका मन्त्रीहरूले कहीँ आर्थिक कुरामा जोडिएको थाहा पाए ऐया पनि गर्न दिन्न भन्नुभएको छ र पार्टीका नेताहरूलाई एउटा यो अनुशासन आयोग मार्फत शुद्धिकरण र सुदृढीकरण अभियान पार्टीले चलाउने र कहीँ कतै त्यस्तो छ जोडिएका नेताहरू छन् भने कडाइका साथ त्यसलाई पालना गर्ने र कारबाही गर्ने ठाउँमा कारबाही गर्ने, शुद्धिकरण सुध्रिने ठाउँमा सुधार्ने, आत्मआलोचना गर्ने ठाउँमा आत्मआलोचना गरेर अगाडि बढ्ने, तर ट्र्याक चाहिँ रोज्नु पर्यो।
तपाईँलाई लाग्छ? हो,
पार्टी निर्माण गर्ने, जनताको लागि काम गर्ने, देशका लागि काम गर्ने भने यो बाटो, अर्को बाटो जाऊ भनेर अध्यक्षले प्रश्न गर्नु।
मनोरञ्जन हो भने अन्त। सर अन्त्यमा राणा सर, अन्त्यमा यसैसँग जोडिएर थोरै राजनीतिको आडमा गलत क्रियाकलाप त भएको देखिन्छ नि होइन, मान्नुहुन्छ नि, आर्थिक रूपमा होस्, नैतिक रूपमा होस्, भौतिक रूपमा होस्, जे जस्तो भए पनि देखिन्छ। के राजनीति यस्तो पेसा हो सर जहाँ सबै कुरा मिलाउन सकिन्छ, सब चिज आफ्नो कन्ट्रोलमा हुन्छ, राजनीतिको आडमा जे पनि गर्न सकिन्छ सर?
यो वास्तवमा बडा गम्भीर प्रश्न उठाउनुभयो। यो विगतदेखि नै यो वास्तवमा यो गलत कुरा हो। यो राजनीतिको आडमा कुनै पनि गलत क्रियाकलापहरू अर्थात् कानुन विपरीत, कानुन र संविधानको उल्लङ्घन हुने गरी गर्नै पाइँदैन।
म नेता हो, मलाई कसले के गर्छ, पार्टी छ, सरकारमा छ पार्टी, पुलिस प्रशासन मेरो हातमा छ।
हो यो विगतको ट्रेन्डदेखि अलिकति यो तपाईँले भन्नुभयो राजनीति र अपराध जोडिएर आयो है।
हो।
अब एकजना त अब गण्डकी प्रदेशमा नाम चलेकै मान्छेले खुलेआम मन्त्री पद बेच्न थाल्नुभयो होइन। अब नेपालमै तपाईँले विभिन्न मन्त्रीहरू होइन, मन्त्रीहरू प्रधानमन्त्रीहरूसँग जोडिएका कुराहरू पनि आए, विगतका प्रधानमन्त्रीका कुराहरू पनि जोडिएका छन्, अहिलेका सरकारमा मन्त्रीका पनि कुराहरू जोडिएका छन्। तर के हो भन्दाखेरि राजनीतिक पेसा र त्यो अपराध कुकर्महरू लुकाउने थलो चाहिँ होइन यो।
यस।
जोसुकै होस्, नेपालको कानुन तह अपराध गर्ने व्यक्ति जुनसुकै तहको प्रधानमन्त्री, मन्त्री या प्रदेशका होस्, जोसुकै होस्, त्यसले चाहिँ अलिकति यो राजनीतिकलाई बदनाम गर्ने प्रयास चाहिँ गरेको देखिन्छ विगतको अहिलेसम्म आउँदाखेरि। तर त्यसको एउटा बलियो सरकार, यसको तपाईँलाई म यहाँ जोड्न चाहने, बलियो स्थिर सरकार नभएकै कारणले यस्ता तत्त्वहरूले खेल्ने मौका पाए।
अनि यस्ता क्रियाकलापमा लागेका व्यक्तिलाई त पार्टीले पनि कारवाही गर्नुपर्ने हो, झन् प्रोटेक्ट गरेको जस्तो देखिन्छ क्या, यो विभिन्न पार्टीहरूमै देखिन्छ क्या।
पहिलो कुरा त पार्टीले त्यहाँ छेक्नु पर्थ्यो, पहिलो कुरा पार्टीमै रोक्नु पर्थ्यो, तर पार्टीमा नरोकेका कारणले
यस, त्यसलाई दण्डित गरिदियो भने त अरूले गर्दैनन् नि त।
पार्टीबाट माथि आउँछन्, माथि आइसकेपछि जित्छन्, जितेपछि बनाउनु पर्ने हुन्छ र त्यसलाई पार्टीले प्रोटेक्ट गर्नुपर्छ।
हो त।
त्यसका लागि नै नेकपा एमालेको यो बैठकले, पोलिट ब्युरो बैठकले, यो तेस्रो पोलिट ब्युरो बैठकले तपाईँले अघि भन्नुभयो नि दुईवटा बाटो रोज्ने कुरा हो, त्यो कुरा नै त्यहाँ जोडिन्छ। अब नेकपा एमालेका नेता कार्यकर्ताहरू स्वच्छ छविका, कसै यताउता कतै पनि नजोडिएका र मुलुक निर्माणको दिशामा अगाडि बढ्न सक्ने
नैतिक पतन हुन्छ, तिनै मान्छेहरू नेता राजनीति गर्छन्, जनताले के सिक्ने होला अचम्म लाग्छ।
त्यो खालको नेकपा एमाले महसुस गरेर नै यो अहिले बैठकले त्यसलाई चाहिँ कडाइका साथ लागू गर्ने गरी निर्णय गरेको छ।
हस्, समयको लागि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद।
हस्, धन्यवाद विचार राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री नारद मुनि राणा हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।